थामी सांस्कृतिक विकास संघ साथै पश्चिम बङ्गाल थामी विकास बोर्डको संयुक्त आयोजनामा साहित्यकार कर्ण थामीको स्मृति ग्रन्थ अक्षरभित्रको विधिवत लोकार्पण गरिएको छ।
थामी संस्कृति एवं विकास साथै थामी विकास बोर्डको आयोजितमा साहित्यकार कर्ण थामीज्यूको स्मृति ग्रन्थ अक्षरभित्र समारोहका सभापति बहिनी प्रबिना थामी अनि यस आयोजक समितिका सबै थामी बोर्डका अनि थामी सांस्कृतिक सङ्घका सबै आयोजकहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूको यो मञ्चमा मलाई बोलाउनु भयो र यस समारोहमा उपस्थित हाम्रो जातिका साहित्यका विभूतिहरू र यस समारोहमा उपस्थित सबै थामी परिवारका बाबा आमा दाजुभाइ दिदीबहिनीलाई म हार्दिक शुभकामना टक्राउँदछु। र तपाईँहरूले जुन सोच बनाउनु भयो कर्ण थामीको लागि, उहाँलाई अक्षरभित्र हाल्ने तपाईँहरूले जुन सोच बनाउनु भयो, यो सोचको पनि तपाईँहरूलाई म जहिले पनि जसले पनि सोच्नुभयो उहाँलाई म मेरो मनबाट नमन पनि गर्दछु। उहाँको जुन विषयमा मैले सुने, उहाँको विषयमा अब म पढ्ने पनि छु। जति सुने सायद यो किताब देख्दाखेरि त्यो मैले सुनेको भन्दा बेसी त्यहाँ तपाईँहरूले अक्षरभित्र उहाँलाई राख्नु भएको छ। तर एउटा कुरो म अहिले पढ्दाखेरि मैले थामीको हाम्रो दिदीबहिनीहरूले सुनै सुन भएको देखेँ र थामी जात चाहिँ निकै धनी जात रहेछ भनेर मैले हाम्रो प्रबिना बहिनीसँग पनि कुरा गरेँ। प्रबिना बहिनीले पनि धेरै सुनै सुनले भरिएर बस्नु भएको छ र थामी जात सधैँभरि यस्तै बसोस् भनेर म भगवान्सँग प्रार्थना गर्छु। एउटा कुरो, हामी गोर्खा जातिमा थामी जात पनि एउटा गोर्खा जातिभित्रको पर्ने जात हो र तपाईँहरू पपुलेसनले गर्दा अलिकति कम्ती हुनुहुन्छ। र एउटा कुरो म यहाँबाट भनेर जान्छु। अघि म हाम्रो तपाईँहरूको यो सांस्कृतिक थामी समितिको प्रेसिडेन्टसँग बात मारेँ। तपाईँको बाबाको कतिजना छोराछोरी भनेर सोधेँ मैले। उहाँले तपाईँहरूको बाबा कतिजना भन्दाखेरि उहाँले 11 जना 7 जना भन्नुभयो। तपाईँको कतिजना भने 1जना भन्यो। अनि रेसियो घटेको हेर्नुहोस्, तपाईँहरू हेर्नुहोस्, रेसियो यसरी घट्यो भने तपाईँहरू कम्ती हुनुहुन्छ, झन् कम्ती हुन्छ, एक दिन त हराएरै जान्छ। हेर्नुहोस्, मैले यो थामी जातलाई भनेको मात्रै होइन, हेर्नुहोस् हामी गोर्खाइमै यस्तो हुँदैछ। हामी साहित्यको लागि हामी लडाइँ गर्छौँ, भाषाको लागि लडाइँ गर्छौँ, जातिको लागि लडाइँ गर्छौँ। यो जाति बाँच्यो भने मात्रै भाषा पनि बाँच्छ, संस्कृति पनि बाँच्छ। हेर्नुहोस्, म आफै इक्जाम्पल दिन्छु भने त, म यो चिजमा पुरा आजकल एकदम सोच्ने भएको छु। किन हामी अब जातिको लागि यति बेला लाग्छौँ, हामी भावनामा डुब्ने जात पनि एउटा काहीँ न काहीँ दिलले दिमागलाई कोही बेला क्रस गरेर जान्छ र दिलले दिमागलाई क्रस गर्दा चाहिँ हामी अशान्ति सृजना गर्छौँ पहाडमा जहिले पनि। हेर्नुहोस्, अनि हामी यो दिललाई कन्ट्रोल गर्नुको बेला गाह्रो पनि पर्छ जस्तो जाति हामी।
तर एउटा कुरा चाहिँ हामीले हामी गोर्खा जातिले सोच्ने दिन चाहिँ आएको छ। हेर्नुहोस्, जस्तै मेरो बाबाहरू, मेरो बाजेको सन्तान, मेरो बाउ 21 जना हो, मेरो बुवाको हामी 3 जना हो। हामी हेर्नुहोस्, हाम्रो जातिको ग्रोथ घटेको। यस्तो प्रकारले हामी हाम्रो गोर्खा जातिको ग्रोथ घट्यौँ भने अनि भोलिको दिनमा भाषा कसले बोल्ने, जातिको कथा कसले लिने सुन्ने, र यो विषयमा चाहिँ हामीले सबैले यो विषयमा सोच्ने दिन चाहिँ आएको छ। हेर्नुहोस्, यो विषयमा चाहिँ हामीले एकदमै सोच्ने दिन आएको छ। यो विषयमा सोचेनौँ भने नि बिस्तारो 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 थाहा पाउँदैन नि, यो स्लो प्रोसेस हो, हामी मासेको पनि थाहा पाउँदैन। यो स्लो प्रोसेस हो। यो प्रोसेसलाई हामीले सोचेनौँ भने बिस्तारो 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 हाम्रो साथ हराउँदै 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 हामी जान्छौँ। यो विषयमा हामीले एकदमै आउने जेनेरेसनलाई हामीले सोच्ने बनाउनै पर्छ। हेर्नुहोस्, म त प्रत्येक स्पिचमा मेरो आजकल यही लाइनमा छु, नत्र भने हामी लु भन्नुहोस् त, अब हिजो हाम्रो बाजेको टाइममा बाजेको नोकरी थिएन। हेर्नुहोस्, हिजो हाम्रो बाजेको टाइममा नोकरी थिएन, तर त्यो घरमा गाई पनि थियो, बाख्रा पनि थियो, कुखुरा पनि थियो, नानीहरू पनि प्रशस्तै थियो। दसैँ तिहारमा पनि रमझम हुन्थ्यो। अब हामीलाई, म मङ्पुको हो, एकचोटि बुवा खरसाङ पढेर खरसाङ सेटल हुनुभयो, हामी मङ्पू जाँदाखेरि मैले हेर्थेँ, यति बिना थियो हामी, बाजेको नोकरी थिएन र बाजेले त्यो सबै काम गरेर बाउहरूलाई पढाएर लेखाएर सबै नोकरी पाए। तर मेरो हाम्रो बाबाहरूको पालीमा चाहिँ के भयो भने उहाँहरू नोकरी पाइसकेपछि बाजेले गर्दै गएको प्रोफेसन सबै छोड्यो, बिस्तारो बिस्तारो गर्दै, किन प्यारलल इन्कम बढ्यो, गभर्मेन्टबाट स्यालेरी आउनु थाल्यो, प्यारलल इन्कम बढ्यो, अनि नानी पनि कम्ती, 81बाट 3 पुग्यो। अनि हिजो बाजेको पालाको गाईको फार्म उड्यो, मौरीको फार्म उड्यो, कुखुराको फार्म उडायो हाम्रो। त्यहाँ बाबाको पालामा सर्भिस थियो, तर बिस्तारै बिस्तारै बाजेले गर्दै गयो प्रोफेसन चाहिँ विलुप्त भएर गयो। अनि हाम्रो पालामा आएर चाहिँ सर्भिस पनि छैन, गाई पनि छैन, परेवा पनि छैन। हेर्नुहोस्, अहिले हाम्रो पालामा आएर सबै पहाडमा बेकारी बेकारी भन्ने एउटा चलन निक्ल्यो। बेकारी त सोच हो नि त, हेर्नुहोस्, तर यो ग्याप भयो क्या, बुझ्नु भन। अनि मलाई यो चिजले यति बेला खान्छ, हामी जातिको लागि लड्छौँ, भाषा लड्छौँ, तर यो विषयमा हामीले अब साहित्यकारहरूलाई म लेख्नेहरूलाई यो विषयमा तपाईँहरू सोच्नुपर्छ। लेख्दाखेरि हामी दिनदिनै हाम्रो पपुलेसनको रेसियोको घटाइ स्पिड यति स्पिडले घट्दैछ, यति स्पिडले घट्दैछ, र यसलाई कसरी अगाडि लाने यो विषयमा हामीले सोच्नै पर्छ। हेर्नुहोस्, त्यही मैले तपाईँहरूलाई भन्नु खोजेको चाहिँ थामी जातिमा पनि तपाईँहरूको कम्ती पपुलेसन छ र थामी भाइको प्रेसिडेन्टको जस्तो अब 7बाट एकैचोटि 1 आयो भने त तपाईँहरूको पपुलेसन अहिले 25 छ भने त अलिक पछाडि त आएर त 5-10 पुग्दैन लु भन्नुहोस् त, 30 छ भने घट्छ नि त। यो मैले थामी जातमा पनि हामी गोर्खा जातिकै कुरा गर्छु विषयमा। हामी यो विषयमा चाहिँ एकदमै सोच्नै पर्छ। यो सोचेनौँ भने हामी बिस्तारो बिस्तारो थाहा हुँदैन नि त, थाहै हुँदैन। प्राइमेरी एडुकेसन पाहाडमा सकिँदै गरेको थाहै भएन हामीलाई। यो स्लो प्रोसेस रहेछ। हेर्नुहोस्, प्राइमेरी एडुकेसन तपाईँहरूले याद छ, अहिले प्राइमेरी एडुकेसनको पाहाडमा बिस्तारो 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 विलुप्त हुँदै जाँदैछ। यसलाई यति बेला हामीले ठिक गरेनौँ भने यो मैले प्राइमेरी एडुकेसन थियो अरे भन्ने एउटा डाइनोसरको कथा जस्तो हुँदैन प्राइमेरी एडुकेसन यो विषयमा। कसैले त हाल्दैनौँ हामीले प्राइमेरीमा, किन यस गभर्मेन्टले खाता खाता पनि फ्री दिन्छ, नानीहरूलाई खाना दिन्छ, सबै कुरो फेसिलिटिज छ। स्कुलको एकाडेमीको अलिकति ठिक देख्दैन, तर योपालि म प्राइमेरी एडुकेसन मेरो मैले 5 वर्षको समयमा म यो प्राइमेरी एडुकेसन चाहिँ ठिक गर्छु भन्ने मैले सोच बनाएको छु। प्राइमेरी एडुकेसन ठिक बनायो भने चाहिँ अब प्राइमेरी सक्नु आँट्यो, अब हाई स्कुलको टर्न आउँछ नि त, फिडर स्कुल चाहिँ त्यही हो। हेर्नुहोस्, अब यो प्राइमेरी एडुकेसन ठिक गरे मात्रै हाई स्कुल ठिक हुन जान्छ। हुन त तपाईँहरूको यो सब्जेक्ट म्याटर बाहिर हो, मैले तपाईँहरूलाई भने चाहिँ तपाईँहरूको जात थामी जात कल्चर वाइज रिच रहेछ, मैले आज हेरेँ।
तर जातको पपुलेसन पनि बढ्नुपर्छ नि त, पपुलेसन बढ्नै पर्छ नि त। हेर्नुहोस्, पपुलेसन बढ्यो भने हामी त राम्रोसँगले सोच्नुहोस् त, हामी घट्दैछौँ दिनदिनै। हामी घट्ने रेसियो पनि हेर्नुहोस् न, मेरै हेर्नुहोस् न, 21बाट 3, 3बाट 1, भन्नुहोस् त, यस्तो स्पिड रेसियो घट्दैछ। तपाईँहरूले कतिजनाले यसलाई मजाक लिएर सोच्नु हुँदैछ होला, तर this is really true. हेर्नु, प्र्याक्टिकल कुरा हो यो। किन यो स्लो प्रोसेसमा मासिसकेपछि नि त्यति बेला गएर सोचेरै हुँदैन। त्यति बेला हामीले गएर सोच्दाखेरि त्यो सोच्ने जग्गै त हुँदैन, स्पेसमै हुँदैन। हेर्नुहोस्, त्यसै हामी सबैले यो विषयमा चाहिँ हेर्नुहोस्, म तपाईँहरूलाई कलम चलाउन रिक्वेस्ट गर्छु, कमसेकम तपाईँको कलमले चाहिँ यो चिजमा चाहिँ हाम्रो आउने जेनेरेसनलाई काउन्सिलिङ होस्। तपाईँहरूको लेखमा चाहिँ एटलिस्ट यसमा पनि काहीँ न काहीँ हाम्रो मानसिकतालाई किन हेर्नु, हाम्रो मैले त्यही त हो, हामी हिजो हाम्रो बाजे थियो भनेपछि बाजेले सबै कुरो सर्भिस बिनै सर्भाइभ गरेको थियो। तपाईँहरू पनि त्यही कतिजना त्यो ग्राउन्डमा पढ्नुहुन्छ होला, सर्भिस बिनै सबै सर्भाइभ गरेको थियो नि त, पढाएको थियो, लेखाएको थियो, त्यही बाजेको नातिहरू त हामी, लु भन्नुहोस् त। र हाम्रोमा चाहिँ यहाँ आएर त्यो बाजेले गरेको कुरा गर्नु सक्दैन भन्ने त्यस्तो गाह्रो। फेरि बाजेले त्यस्तो ठुलो कुरा गर्यो, बाजे चाहिँ पौरखी थियो नि त, बाजेले चाहिँ दुईवटा हात र खुट्टा चलाउने खालको बाजे थियो नि त, त्यही बाजेको नातिहरू हो नि त। र हाम्रो अहिले जेनेरेसन ल्याएर चाहिँ हात र खुट्टा चलाउनै भुल्यो। त्यो चलाउनु भुलेको चाहिँ बिचको लेयर हुन्छ नि, हुन त अब मैले आफ्नै बाबाआमालाई दोष दिएको जस्तो हुन्छ, त्यो बिचको लेयरबाट चाहिँ उहाँहरूले सर्भिस पनि गर्नु पर्थ्यो, तर बाजेले गर्दै कुरा पनि छोड्नु हुँदैन थियो नि त, बुझ्नु भएन? बाजेले गर्दै कुरा पनि छोड्नु हुन्थेन रहेछ। किन छोड्यो भनेपछि चाहिँ नानी कम्ती थियो घरमा, त्यो सबै कुरो भ्याउँदैन थियो काम गर्नु। यो चिजमा चाहिँ हामी ल्याक भएकै छु। हेर्नुहोस्, यसलाई हामी सुधार्नै पर्छ जहिले पनि गएर। किन म जति पनि कमान बस्तीतिर घुम्दाखेरि जमिनहरू सबै बन्जार देख्छु हामी। पहिला त्यसमा सबै कुरो हुन्थ्यो, हामी पनि अब सानोमा देखेको सपना जस्तो लाग्छ अहिले सोच्दाखेरि। र यो चिजमा हामीले काम गर्नुपर्छ। र तपाईँहरूलाई जुन भाइले मलाई भन्यो थामीको समाजघरहरू छैन, कम्युनिटीहरू छैन, र तपाईँहरू सल्लाह गरेर बरु थामीको लागि एउटा राम्रो काहीँ भवन बनाउनुहुन्छ भने तपाईँहरूले जग्गा सोचेर तपाईँहरू आएर मसँग भेटघाट गर्नुहोस्। एउटा चाहिँ कि एउटा थामीको सबै कुरो कल्चर संस्कृति बाँचोस्, त्यो हामी बनाइदिएको हुन्छ जिटिएबाट। तपाईँहरूको जुन यो रिच कल्चरदेखि यो कल्चरलाई बचाएर राख्नुहोस्। र धेरै धेरै तपाईँहरूले जुन यो सोच बनाउनु भयो कर्ण थामीलाई अक्षरभित्र राख्ने, जतिजनाले पनि सोच्नुभयो र जतिजनाले पनि यसमा यो सोचलाई तपाईँहरूले अक्षरमा परिणत गर्नुभयो, सबैलाई धन्यवाद दिँदै मेरो यो छोटो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।
साहित्यकार कर्ण थामीज्यूका भान्जी हुनुहुन्छ केन्द्र थापा र उहाँसित केही बातचित गर्न लागिरहेका छौँ आजको यस समारोह बारेमा र तपाईँलाई स्वागत छ। र आजको यो जुन चाहिँ कर्ण थामीको यो जुन चाहिँ कृति प्रकाशनमा ल्याउनु भयो र आयोजक समितिलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
नमस्कार है हजुरहरू सबैजनालाई है। म कर्ण थामीको भान्जी है, केन्द्र थापाबाट चाहिँ अब के अरे थामी संस्कृति एवं विकास सङ्घ अनि पश्चिम बङ्गाल थामी विकास बोर्डको संयुक्त आयोजकहरूलाई चाहिँ है धेरै धेरै धन्यवाद दिन चाहन्छु, साथै मेरो परिवारबाट पनि है। र तपाईँहरूको आजको यो कार्यमा है तपाईँहरूले अब हामीलाई बोलाएर सामेल गर्नुभयो, यसमा एकदमै खुसी छु। र आउँदो दिनहरूमा पनि तपाईँहरूले होइन यसरी राम्रो अब है अरू अरू पनि कार्यक्रमहरू गर्दै जानुहोस् होइन, राम्रो भएर जाओस्। र साथै अब यस अब के अरे तपाईँहरूको यो एउटा मेरो मामाको है यसमा बोलाउनु भयो र त्यसमा चाहिँ मैले सबै साहित्यकारहरू र सबैजना संयोजकहरूलाई चाहिँ अब धेरै धेरै धन्यवाद। अब साथै मेरो परिवारकोबाट पनि धन्यवाद छ तपाईँहरूलाई।
सदस्य आदरणीय सर टीबी चन्द्र सर हामीसित उपस्थित हुनुहुन्छ र उहाँलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै हामीसित उपस्थित हुनुहुन्छ यसै कृतिका सहसम्पादक वरिष्ठ समालोचक डाक्टर सुकराज दियालीज्यू, उहाँलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै हामीसित उपस्थित हुनुहुन्छ प्राध्यापक नर्थ बेङ्गल विश्वविद्यालयबाट आउनुभएका प्राध्यापक डाक्टर कृष्णराज घतानीज्यू, उहाँलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै हामीसित उपस्थित हुनुहुन्छ अध्यक्ष लेप्चा बोर्डका अध्यक्ष एल एस तामसङज्यू, उहाँलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै हामीसित उपस्थित हुनुहुन्छ नेपाली भाषा परामर्श नेपाली भाषा प्रचार प्रसार समितिका अध्यक्ष आदरणीय गुरुवर युवराज काफ्लेज्यू, उहाँलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। र यसरी नै हामीसित उपस्थित हुनुहुन्छ भाषाविद आदरणीय गुरुवर डाक्टर नकुल सिन्हा सर, उहाँलाई पनि यस गोकुल सिन्हा सर, उहाँलाई पनि मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै वसुधाका उपाध्यक्ष डाक्टर गीता छेत्रीज्यूलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै वसुधाका महासचिव डाक्टर साङमू लेप्चा पनि हामीसित उपस्थित हुनुहुन्छ, उहाँलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै थामी संस्कृति एवं विकास सङ्घका अध्यक्ष पनि हामीसित उपस्थित हुनुहुन्छ, उहाँलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। र हामीसित हुनका निम्ति यहाँ उपस्थित हुनुभएका वरिष्ठ कवि कथाकार सतिश रसाईलीज्यू पनि हामीसित हुनुहुन्छ र उहाँलाई पनि यस मञ्चमा आइदिनु हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै अगमसिंह गिरीले विभूषित इतिहासकार जीवनीकार जीवन लाबरज्यू पनि हामीसित उपस्थित हुनुहुन्छ, उहाँलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। र यसरी नै हामीसित वरिष्ठ कवि समालोचक एम पथिकज्यू पनि हामीसित उपस्थित हुनुहुन्छ, उहाँलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। र हामीसित साहित्य सम्मेलनका महासचिव महेन्द्र प्रधानज्यू पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै हामीसित अनित थापाज्यूलाई पनि माल्यार्पण भइरहेको छ। यसरी नै हाम्रा प्रमुख जीटीए सल्लाहकार श्रीमान अमर लामाज्यूलाई पनि माल्यार्पण भइरहेको छ।
घरको फ्या फ्या मात्रै पाक पाक लान्छ।
यसरी नै डाक्टर जीवन राणाज्यूलाई पनि माल्यार्पण भइरहेको छ।
घरको फ्या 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 छ, घरको भएर फ्या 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 मात्रै छ।
यसरी नै हाम्रा आदरणीय गुरुवर टीबी चन्द्र सुब्बाज्यूलाई पनि माल्यार्पण भइरहेको छ।
फ्या मा छ।
यसरी नै डाक्टर शुक्ला।
भयो भयो।
अध्यक्ष भाषा प्रचार समिति श्रीमान कृष्ण घतानीज्यू, प्राध्यापक नर्थ बेङ्गाल विश्वविद्यालय, श्रीमती बिन्द्या सुब्बा, सभानेत्री वसुधा, श्रीमान महेन्द्र प्रधान, महासचिव नेपाली साहित्य सम्मेलन, श्रीमती सुमित्रा थामी अविरल।
स्कुल जाँदैछ जाँदैछु नि। मैले त्यहीँ गएन भने चियाको लप हुन्छ। के को हाल्नु यहाँ पैसा भत्काउनु भन्दैछ पाएको।
भनेर बुझिरहँदाखेरि हामी सबैसित गौरव गर्छौँ। भारतीय नेपाली साहित्यमा पहिलो अनुवादक पुरस्कारले पुरस्कृत एकजना वरिष्ठ अनुवादक पनि हुन् कर्ण थामी। यसरी हामी चिन्छौँ। उनी मौलिक साहित्यमा उनी वरिष्ठ एकजना सशक्त राष्ट्रवादी भावनाले ओतप्रोत, देशभक्ति भावनाले ओतप्रोत कविता सृजना गर्ने एकजना हाम्रो दार्जिलिङको मान्य एकजना कवि पनि हुन्। उनीले जीवनमा निबन्ध लेखे, नाटक लेखे अनि सबै सबै विधाहरूमा उहाँले आफ्नो कलम चलाएर हाम्रो भारतीय नेपाली साहित्यलाई आजको यो अवस्थासम्म यतिसम्म पुग्दासम्म हामीलाई सहयोग, हामीलाई योगदान, अवदान दिने व्यक्ति हामीले जीवनमा कहिले बिर्सन नसक्ने एकजना हाम्रो दार्जिलिङको धरोहर एसेट हुन् कर्ण थामी। कर्ण थामी भनेको थामी बोर्ड, थामी जातिको मात्र होइन, कर्ण थामी भनेको हामी सम्पूर्ण भारतीय नेपालीहरूको एकजना हाम्रो गौरव हो। बहिनीको त्यो पोर्टलबाट, पोर्टल न्युजबाट हामीले घरमा बसेर चार भित्ताभित्र बन्दी भएर दुःख र पीडाको यो खबर हामीले हेऱ्यौँ। त्यतिखेर त्यो एकजना व्यक्ति अगुवै त्यो मलामीमा सामेल हुन पुग्ने, धेरै माया गर्नुहुने, आज मैले झट्ट यहाँ देखेको थिएँ, वरिष्ठ साहित्यकार कवि जोगेन दर्नाल सर पनि हुनुहुन्थ्यो। आज म जोगेन दर्नाल सरलाई प्रणाम गर्छु। हाम्रो स्थितिले, हाम्रो परिस्थितिले हामीले त्यहाँ सामेल हुन सकेनौँ। तब हामी सल्लाह, मैले डाक्टर जीवन राणा सर, युवराज काफ्ले सर अनि बितेर जानुभयो दिलीप तिवारी सरलाई।
मैले दुईटा मात्र ल्याएको छु, अब हजुर सबैलाई म दिनु सक्दिनँ। र यो कोसेली ग्रहण गर्नको निम्ति म मेरो अति आदरणीय आमा थामी जाति थामीको निम्ति धेरै मरिमेटेर धेरै पुस्तकहरू है चढाउनु भएको छ। र म मञ्चमा यहाँ आमालाई निम्ताउँदछु। उहाँ हुनुहुन्छ शोभा थामी। आमालाई मैले मञ्चमा निम्ताएँ। त्यसपछि मलाई साह्रै माया गर्नुहुने, माया भन्दा तपाईँले अन्य माया नसम्झिनुहोस् है फेरि। माया भन्दाखेरि यसको शाब्दिक अर्थ लभ हुन्छ, त्यस्तो लभ चाहिँ होइन, फेरि माया मलाई सम्झिरहनुहुन्छ। र उहाँलाई पनि मैले एउटा कोसेली लिएर आएको छु। उहाँलाई आमालाई म एकछिन है राखेँ। र उहाँ हुनुहुन्छ मलाई माया गर्नुहुने, नाम भन्नु मलाई अलिकति अप्ठ्यारो लाग्यो। अघि हाम्रो डाक्टर शुक्लाज्यूले पनि नाम भन्नुभएको छ है, प्रवीणा थामीज्यू, उहाँलाई मैले मञ्च बोलाएँ। र दुईवटा कोसेली छ, त्यो दुईवटा कोसेली चाहिँ अब पस्किनुको निम्ति म मेरो अति मित्र, अति आदरणीय मित्र, वरिष्ठ साहित्यकार, भारतका एक होनहार प्रचण्ड व्यक्ति डाक्टर सुखराजज्यूलाई म निम्ताएँ। उहाँले यो पस्केर दिनुपर्नेछ। डाक्टर सुखराज दियाली सरले बोल्नुभएको दुई शब्दले अझै पनि मेरो मनमा लागिरहेको छ। उहाँ राजनेता मात्र नभएर साहित्यको एक प्रचण्ड होनहार विद्यार्थी जस्तो मलाई लाग्यो। उहाँले अब साहित्य लेख्नु भएको छ छैन मलाई थाहा छैन, तर साहित्य उहाँले पढ्नु हुँदो रहेछ भन्ने मलाई त्यस दिन मिठो अनुभव भएको छ। र सरहरूको अनुमति लिँदै म सर्वप्रथम दार्जीलिङको प्राचीन इतिहास विषय दुई शब्द राख्न चाहन्छु।
मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै हाम्रा विशिष्ट अतिथि भास्कर रोहीज्यूलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै अध्यक्ष लेप्चा बोर्डका अध्यक्ष एलएम तामसङज्यूलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै प्रमुख सल्लाहकार जीटीए अमर लामाज्यूलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै थामी संस्कृति एवं विकास सङ्घका अध्यक्षज्यूलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै आदरणीय डाक्टर सुकराज दियालीज्यूलाई पनि मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै डाक्टर जीवन राणाज्यूलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै आदरणीय सर टीबी चन्द्र सुब्बाज्यूलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै कृष्ण घतानीज्यू सरलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै आदरणीय सर जीवन लाबरज्यूलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै आदरणीय सर सतिश रसाईलीज्यूलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै हामीसित जोडिनुभएका एम पथिक सरलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै हाम्रा आदरणीय सर गोकुल सिन्हा सरलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै हाम्रा सचेन राई दुमी सरलाई पनि यस मञ्चमा आइदिन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै हाम्रा गोकुल सिन्हा सर, हाम्रा महेन्द्र सरलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। र विशेष आज हामीसित मुख्य आकर्षणको रूपमा यहाँ उपस्थित हुनुहुन्छ कर्ण थामीज्यूको बहिनी, उहाँ हुनुहुन्छ गङ्गामाया थापा, र उहाँलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। आदरणीय सर हाम्रा युवराज काफ्लेज्यू सरलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछु। र हामीसित थामी भाषाविद श्रीमती शोभा थामी पनि हुनुहुन्छ र उहाँलाई पनि यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। र हाम्रा र आजको यो कृति लोकार्पण भयो भनेर घोषणा गरिदिन हुनका निम्ति हाम्रा आदरणीय सर आजका प्रमुख अतिथिज्यूलाई घोषणा गरिदिन हुन सविनय अनुरोध टक्राउँदछु।
द्वारा आयोजित समारोहबाट विमोचन भएको म घोषणा गर्दछु।
आदरणीय सरमा हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन सविनय अनुरोध टक्राउँदछु। र उहाँलाई स्मृति पुरस्कार वितरण गरिदिन हुन हाम्रा दोसल्ला प्रदान गरिदिन हुन हाम्रा सचिव महोदयलाई निवेदन गरे। र जोरदार थपडी गरिदिन हुन सविनय अनुरोध टक्राए र उहाँलाई स्मृति चिन्ह प्रदान गरिदिन हुन हाम्रा चेयरम्यानज्यूलाई निवेदन गरे स्मृति चिन्ह। साथै थामी जातिको प्रतीक मुद्रा यो पनि वितरण गरिदिन हाम्रा अध्यक्षज्यू साथै हाम्रा सचिवज्यूलाई निवेदन गरे। र यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रममा अलिकति फेरबदल गरिरहेका छौँ र हाम्रा र उहाँलाई दोसल्ला प्रदान गरिदिन हुन हाम्रा राजेश सरलाई हार्दिक निवेदन गरेँ। र उहाँलाई मोमेन्टो पनि प्रदान गरिदिन आदरणीय सर अनित थापाज्यूलाई निवेदन गरेँ। र हाम्रा आजका तीन सम्मानित व्यक्तित्वहरूलाई यथाशीघ्र आफ्नो आसन ग्रहण गरिदिन हुन सविनय अनुरोध टक्राए। हाम्रा धन्यवाद। र उहाँलाई शिरशोभा गरिदिनु हुन सविनय अनुरोध टक्राउँछु। हाम्रो अध्यक्ष महोदयलाई शिरशोभा गरिदिनु हुन, शिरशोभा पहिला हाम्रो अध्यक्षज्यूले शिरशोभा गरिदिनु हुन सविनय अनुरोध टक्राउँछु। र हाम्रा आदरणीय सर राजेश चौहानज्यूलाई दोसल्ला प्रदान गरिदिनु हुन सविनय अनुरोध टक्राउँदछु। र स्मृति चिन्हको निम्ति आदरणीय सर राजेश चौहानज्यूलाई हार्दिक निवेदन गरेँ। र यसरी नै आदरणीय सर टीबी चन्द्रज्यूको सम्मान पत्र पठनको निम्ति चन्द्रमाया थामीज्यूलाई यस मञ्चमा आइ र डाक्टर सुकराज दियालीको सम्मान पत्र पठनको निम्ति हामी यस मञ्चमा हाम्रा आदरणीय सर राजेश चौहानज्यूलाई पनि यस मञ्चमा आइदिनु हुन सविनय अनुरोध टक्राउँदछौँ। र हाम्रा अध्यक्ष विकास थामीज्यूलाई पनि यस मञ्चमा आइदिनु हुन सविनय अनुरोध टक्राउँदछौँ। र शीर्षसभाको निम्ति हाम्रा अध्यक्ष विकास थामीज्यूलाई हार्दिक निवेदन गर्दछौँ। शीर्षसभा गरिदिनु हुन सविनय अनुरोध टक्राउँदछौँ।
यस्तो फोटो त रेडिमेड पाउँदो रहेछ त है।
र उहाँको सम्मान पत्र दिनका निम्ति हाम्रा आजका प्रमुख अतिथिलाई हार्दिक निवेदन गर्दछु। साथै उहाँलाई मोमेन्टो पनि प्रदान गरिदिन, स्मृति चिन्ह पनि प्रदान गरिदिन हुन सविनय अनुरोध टक्राउँदछु। सम्मान पत्र पनि दिन हुन सविनय अनुरोध टक्राउँदछु। र उहाँको सम्मान पत्र पठनको निम्ति हाम्रा बहिनी।
म थामी संस्कृति आयु विकास सङ्घको सभापति। विशेष म यस्तो मञ्चबाट धेरै बोल्ने मेरो आदत छैन, केही भुलहरू गए म पहिलाबाट नै तपाईँहरूबाट क्षमा चाहन्छु। विशेष आजको जति पनि अतिथिहरू आउनुभएको छ उहाँहरूको नाम मलाई त्यति थाहा छैन र यहाँबाट नै सबैलाई हामी हाम्रो थामी सेवा भन्न चाहन्छु सबैलाई। र हाम्रा जीटीएका चेयरम्यान अनित थापाज्यूलाई पनि हामी सम्पूर्ण थामी कम्युनिटीबाट उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो बहुमूल्य समय निकालेर हाम्रो यो आज ऐतिहासिक दिनमा सहभागिता हुनुभयो। र भन्नु मलाई धेरै छैन, म एउटा समाजको सभापति भएको धर्म खालि निभाउँदैछु। मैले गर्नुपर्ने काम यो समाजको लागि, मेरो जातिको लागि गर्नुपर्ने काम मैले त्यही मात्रै गर्दैछु र मैले गर्नुपर्छ भन्ने यो मेरो मलाई हौसला दिने, मलाई आँट दिने कोही पनि होइन, मेरो आफ्नै आमा हुनुहुन्छ, जसले जीवनभरि थामी जातिको लागि केही गर्छु भन्ने आँट र हिम्मत दिनुभयो। र म त्यो आमालाई धन्यवाद दिन चाहन्छु जसको कोखबाट म जन्म भएँ। म आउने जन्ममा पनि त्यही आमाको कोखबाट जन्म लिन चाहन्छु र मेरो जातिको लागि म केही गरेर इतिहास रच्न चाहन्छु। र यही इतिहास कोर्नु जाँदाखेरि हाम्रा साहित्य जगतका लेखक श्री कर्ण थामीज्यू पनि पर्नुभयो। हामीले देख्यौँ उहाँलाई, उहाँले जीवनभरि नेपाली जातिको लागि आफ्नो सम्पूर्ण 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 जीवन बलिदान दिनुभयो। उहाँ बित्नुहुँदा कोभिडको टाइम थियो र उहाँ बित्दाखेरि जुन एउटा सम्मान पाउनु थियो कर्ण थामीज्यूले, त्यो सम्मान हामीले कम देखियो। हामीलाई मनमा लाग्यो यो मान्छे बित्दाखेरि यस्तो किसिमको सम्मान हुनु हुँदैन थियो भन्ने। र त्यति बेला नै मलाई मनमा लागेको थियो कर्ण थामीको लागि हाम्रो कम्युनिटीले केही गर्नुपर्छ भनेर। र त्यही टाइममा नै हामीले एउटा प्रण गरेको थियौँ, हामी भविष्यमा गएर कर्ण थामीज्यूमाथि हामी केही गर्छौँ भनेर। र यसरी नै अघि भनिहालेँ मैले, समाजले गर्नुपर्ने काम, समाजले जातिको लागि गर्ने काममा हामीले हाम्रा बोर्डका चेयरपर्सन श्री प्रबिना थामीज्यूसँग यो कुरा राख्दा उहाँ अति नै हर्षित र खुसी भएर भन्नुभयो, पक्कै पनि हामीले यो काम गर्नुपर्छ भनेर। उहाँले यही हौसलाले हामीले आज यो किताब विमोचन गर्न सक्यौँ। र म धेरै भन्नु चाहन्न, किनभने हाम्रो जातिमा धेरै यस्तो कमजोरीहरू छ जसको लागि हामीले काम गर्नुपर्ने छ र आउने दिनहरूमा म यस्तै कामहरू गर्छु भन्ने म एउटा आशा र तपाईँहरूको मलाई।
यो कार्यक्रममा हामी पनि यहाँ उपस्थित हुन पायौँ, यहाँहरूले हामीलाई निम्ताउनु भयो र विशेष थामी विकास बोर्ड र यो थामी सांस्कृतिक एवं विकास सङ्घका कार्यकर्ताहरूद्वारा जुन कार्यक्रम थालनी भयो यो अति स्मरणीय छ र यसमा हाम्रा युवा साहित्यकार सुमित्र अविरलज्यूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने यो जुन चाहिँ कर्ण थामी स्मृति ग्रन्थ हामीले गर्ने भन्ने हामीले सोच राखेका थियौँ, त्यो अघि नै हाम्रा सम्पादक साथी डाक्टर सुकराज दियालीले यसको वृत्तान्त भनिसक्नुभयो र यस विषयमा हामीले सल्लाह गर्दै थियौँ। हामी आफै।
अनि यसै क्रममा यहाँ उपस्थित हुनुभएका लेप्चा बोर्डका माननीय अध्यक्षज्यू अनि वरिष्ठ आमन्त्रितहरूमा हाम्रा सिक्किमबाट आउनुभएका टीबी चन्द्र सुब्बाज्यू अनि दार्जीलिङ भेगकै हाम्रा अति आदरणीय पर्यावरणविद श्री भरतप्रकाश राईज्यू, जीवनीकार जीवन लाबरज्यू, कवि एवं कथाकार सतिश रसाईलीज्यू, समालोचक साहित्यका एकजना मर्मज्ञ श्री एम पथिकज्यू अनि त्यसै क्रममा यस।
इच्छा जाग्यो, तर यो मेरो मात्रै इच्छा होइन। हेर्नुहोस्, हाम्रो थामी समुदायले यत्रो थामीहरू छ, यत्रो थामीहरूको बिचमा तपाईहरूले पश्चिम बङ्गाल थामी सांस्कृतिक एवं विकास बोर्डको अध्यक्ष सुश्री प्रबिना थामी हुनुपर्छ भन्ने जुन तपाईहरूले सोच राख्नुभएको छ नि, त्यही सोचको कदर गर्दै, त्यही सोचको ड्युटीलाई पालन गर्दै आज मैले यो कार्य गर्ने निर्णय लिएको हुँ भन्ने म यहाँबाट पनि भन्दछु तपाईँहरूलाई। र यसमा सुमित्र थामी अविरलज्यूले धेरैभन्दा धेरै भूमिका निर्माण गर्नुभएको छ। यो किताब झन्डै लाग्यो होला तपाईँको हाम्रो 2021देखि हामीले यसलाई पहलमा ल्याएको हौँ, किनभने यो किताब त्यसै त यहाँ आइपुग्दैन, किनभने अफिसियल कुरा हो, हामीले कागजपत्रलाई राख्नु पर्यो। हाम्रो मेम्बर सेक्रेटरी यहीँ नै हुनुहुन्छ है, वर्क अर्डर धेरै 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 कुराहरू थियो त्यहाँनिर, धेरैभन्दा पनि धेरै कुरा मैले तपाईँहरूलाई भनिहालेँ त। पाइला डगमगाउँदा दिने सहारा दिने मेरो सम्पूर्ण थामी समुदाय साहित्य जगतका सम्पूर्ण अग्रजहरू यहाँ बस्नुभएका सुमित्र अविरलज्यूहरू जस्तोका हातहरू आशीर्वादहरू थिए, त्योभन्दा पनि ठुलो आशीर्वाद हाम्रा साहित्यकार कर्ण थामीज्यूले चाहिँ दिएर जानुभएको थियो हाम्रो थामी समुदायलाई, साथसाथै म स्वयंलाई पनि, किनभने म अलिकति भन्छु, कर्ण थामीज्यूसँग मेरो पनि अति नै राम्रो सम्बन्ध थियो। म उहाँलाई आपा भनेर सम्बोधन गर्ने गर्थेँ। उहाँले जहिले पनि आशीर्वाद दिने गर्नुहुन्थ्यो, जहिले पनि मैले भेट्थेँ उहाँलाई, थामी जातिको निम्ति तपाईँहरूले राम्रो काम गर्नुपर्छ, यो उमेर हो आफ्नो जातिको निम्ति काम गर्ने, केही ऐतिहासिक काम गर्नु भन्ने उहाँको जुन ममाथिको सोच थियो, हाम्रो सभापति सचिवहरूमाथि उहाँको जुन आशीर्वाद थियो, त्यही आशीर्वादले आज हामी यहाँसम्म आइपुगेको भन्ने पनि मलाई आभास भयो आज। र हामीले साहित्यकारज्यूहरूलाई तपाईँहरूको दैलोमा गएर हामीले निमन्त्रणा पत्र दिन पाएनौँ, त्यसको निम्ति हामी तपाईँहरूमा क्षमा राख्छौँ। हाम्रो सुमित्रा अविरलज्यूले नै तपाईँहरूलाई फेसबुकको माध्यमद्वारा, वाट्सएपको माध्यमद्वारा कार्डहरू पठाउनु भएको थियो। त्यो निमन्त्रणालाई तपाईँहरूले स्वीकारेर आइदिनु भयो। त्यसमा हामी सम्पूर्ण थामी समुदाय तपाईँहरूमा कृतज्ञता छौँ, थ्याङ्कफुल छौँ तपाईँहरूमाथि है, किनभने तपाईँहरू जस्तो अग्रजहरूले यस किताबमा रचना नदिनु भएको भए सायद हामी पनि अधुरो हुन्थ्यौँ। त्यसको निम्ति फेरि पनि तपाईँहरू सम्पूर्णमा ठुलो ठुलो धन्यवाद राखेँ मैले, किनभने यहाँ थुप्रैजनाको छ, 100भन्दा अधिक हाम्रा अग्रजहरू, बुद्धिमानीहरू, इन्टेलिजेन्ट व्यक्तिहरूको यहाँनिर रचनाहरू मैले देखेको छु। मैले पनि हेरेको छु। हाम्रो मञ्जुला गुरुआमाहरूको छ यसमा, शान्ति लामा गुरुआमाहरूको थुप्रै थुप्रै छ, हाम्रा सबै सरहरूको मैले हेरेको छु। र म के भन्न चाहन्छु भने इतिहास भन्छ नि हामीले, हिस्ट्री है, पास्टको कुरा पढ्छ, इतिहास हो पक्कै पनि निलो कलमले लेखेको हुन्छ, तर तपाईँहरूले राखेको जुन औदा छ नि मलाई, त्यो औदा र कर्तव्यमा चाहिँ कस्तो म इतिहास लेख्न चाहन्छु भने सुनौलो अक्षरको इतिहास रच्न चाहन्छु म। यो इतिहास रच्नमा चाहिँ तपाईँ हामी सबैको ठुलो हात रहेको छ भन्ने पनि म आभास गर्दछु यहाँबाट। र तपाईँहरूमा कार्यक्रममा केही तलमाथि भएमा पनि हामी क्षमा चाहन्छौँ आयोजकतर्फबाट। र उहाँको म्यागजिन पनि मलाई दिनुभएको थियो, त्यो म्यागजिन अङ्ग्रेजीमा लेख्नु भएको थियो उहाँहरूले, सिस्टर एन्ड ब्रदर्स भन्ने राम्रो कथा थियो। त्यो कथालाई मैले पढ्दै जाँदा मेरो मनमा एउटा सोच आयो, अचानक एउटा सोच आयो, सरले यो म्यागजिनमा आफ्नो कतिवटा कुराहरू राख्नुभएको छ, कथाहरूलाई सरले त्यहाँ राख्नुभएको छ। हामी थामी जातिले पनि हाम्रा अग्रज, हाम्रो अस्मरणीय भन्छु म त हाम्रा कर्ण थामीज्यूलाई, उहाँको बारेमा दुई चारवटा शब्द हामीले पुस्तकभित्र कोर्दा कसो होला भन्ने आफैमा एउटा प्रश्न जाग्यो ममा। र त्यो प्रश्न मैले लगेर मैले हाम्रा थामी सांस्कृतिक एवं विकास सङ्घका अध्यक्ष श्री विकास थामीज्यूसँग यो कुरा पहिला मैले पहल गरेँ र उहाँबाट एकदमै सकारात्मक कुरा मैले पाएँ। त्यस पश्चात पाउन साथ फेरि पनि मैले सचिव श्री सुमिरण थामीसँग पनि कुरा गरेँ। त्यसपछि हामी तिनजना भएर र अन्य हाम्रा बोर्ड मेम्बर्सहरू पनि हुनुहुन्छ, सिद्धार्थ थामीज्यू, विराट थामीज्यू, अन्य अन्य सबैजनाको नाम लिन म सक्दिनँ यहाँबाट। उहाँहरूको टोली लगेर म हाम्रा त्यति सुमित्रा थामी अविरलज्यू कहाँ गएँ र जाँदा उहाँ पनि एकदम खुसी हुनुभयो। त्यसै अनुसार हामी कुरा गर्न थाल्यौँ। अघि हाम्रा आदरणीय सर डाक्टर सुकराज दियालीज्यूले भनिहाल्नुभयो हाम्रो भेट कसरी भयो, हाम्रो सुरुवात कसरी भयो, यस अक्षरभित्र कर्ण थामीज्यूको किताबको पहल कसरी भयो, कसरी हामीले पाइलाहरू चाल्यौँ, त्यो कुराहरू सरले वृत्तान्त रूपमा राखिदिनु भएको छ। त्यसरी हाम्रो पाइलाहरू अगाडि सर्दै गए र भनिन्छ नि, हामीले जब पाइलाहरू सार्छौँ नि त्यति बेला कहीँ कतै पाइलाहरू डगमगाएको पनि हुन्छ। हाम्रो पर्सनल जीवनमा पनि त्यो घटेको हुन्छ। मेरो पनि कहीँ कतै त्यस्तो नै भयो, पाइलाहरू डगमगायो, यो सुरुवात त गरेँ, सबैले यसलाई एकदम गर्नुपर्छ भन्ने हौसला त दियो, तर एक समय यस्तो पनि आयो कि मेरो पाइलाहरू डगमगाएको मैले आभास गरेँ। त्यस समय मैले मेरो देब्रे र दाहिने पखा हेर्दाखेरि मैले मेरो समाज थामी सांस्कृतिक एवं विकास बोर्डको सभापति अनि सचिवले उहाँहरूले मलाई सम्बोधन गरेर हुमी भन्नुहुन्छ, हुमी भनेको बहिनी, हुमी तपाईँले पाइला चालिसक्नु भएको छ, त तपाईँले पाइलाहरू नडगमगाउनुहोस्, हामी सम्पूर्ण थामी समुदाय तपाईँको साथमा छौँ। साथसाथै डाक्टर सुकराज दियालीज्यू सर जस्ता मान्छे, डाक्टर हाम्रो Rana sir, doctor टीबी Chandra sir, सम्पूर्ण साहित्यकार सुमित्र अविरलज्यू जस्ता मानिसहरू हाम्रो साथमा छ। तपाईँले तपाईँको पाइलाहरूलाई रोक्नुहुन्न भन्ने जुन हौसला उहाँहरूले मलाई दिनुभयो, त्यो हौसलाको रिजल्ट आज हामीले पाएको हो भनेर म ठुलो आवाजमा भन्न चाहन्छु र सम्पूर्ण थामी समुदायलाई बधाई, साथसाथै उपस्थित हुनुभएको सम्पूर्ण साहित्यकार, हाम्रो अग्रजहरूमा, सुमित्र अविरलज्यूमा, सम्पूर्णमा बधाई टक्राउन चाहन्छु। किनकि म पनि एउटा साहित्य प्रेमी नै हुँ। त्यसै।
र उहाँहरूलाई शिरशोभा गरिदिन हुन हाम्रा अध्यक्ष थामी संस्कृति सङ्घका अध्यक्षज्यूलाई शिरशोभा गरिदिन हुन सविनय अनुरोध टक्राए। र हाम्रा आदरणीय दिदी शारदा स्मृति नम्रता संस्कार साथै शान्ति लामाज्यूलाई पनि यस मञ्चमा आइदिनु हुन सविनय अनुरोध टक्राउँदछौँ। र यहाँलाई हजुरहरूको बहुमूल्य समय दिएर तपाईँहरूले हामीलाई रचनाहरू दिएर सहयोग गर्नुभए बापत यहाँहरूलाई हार्दिक सम्मान स्वरूप यो स्मृति चिन्ह प्रदान गर्न लागिरहेका छौँ र उहाँलाई स्मृति चिन्ह गरिदिन हुन हाम्रा आजका मेम्बर थामी बोर्डका मेम्बर सेक्रेटरीलाई हार्दिक निवेदन गर्दछौँ। सरको बाहुलीबाट यो सम्मान प्रदान गरिदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। र हाम्रा सचिव महोदय सुमिरण थामीज्यूलाई पनि यस मञ्चमा आइदिनु हुन सविनय अनुरोध टक्राउँदछौँ। र हाम्रा बोर्डका सदस्य सीता थामीलाई यस मञ्चमा आइदिनु हुन सविनय अनुरोध टक्राउँदछौँ।
र उहाँको बाहुलीबाट हामी यो कृति प्रदान गर्न लागिरहेका छौँ। र हाम्रा रोहित थामीज्यूलाई पनि यस मञ्चमा आइदिनु हुन सविनय अनुरोध टक्राउँदछौँ र उहाँलाई पनि यो पुस्तक प्रदान गरिदिनु हुन सविनय अनुरोध टक्राउँदछौँ। र हाम्रा बोर्ड मेम्बर विलास थामीलाई पनि यस मञ्चमा आइदिनु हुन सविनय अनुरोध टक्राउँदछौँ। विलास थामीज्यूलाई पनि यस मञ्चमा आइदिनु हुन सविनय अनुरोध टक्राउँदछौँ। हाम्रो समाजका उपसभापति सुदीप थामीज्यूलाई पनि यस मञ्चमा आइदिनु हुन सविनय अनुरोध टक्राउँदछौँ। र यहाँलाई यथास्थानमा बसिदिनु हुन सविनय अनुरोध टक्राउँदछौँ। र हाम्रा आदरणीय सर सेक्रेटरी सरलाई पनि स्मृति चिन्ह प्रदान गरिरहेको छ र हाम्रा बोर्डका अध्यक्षज्यूलाई स्मृति चिन्ह प्रदान गरिदिनु हुन सविनय अनुरोध टक्राउँदछौँ। र सेक्रेटरी सरलाई हाम्रो पनि मञ्चमा आइदिनु हुन सविनय टक्राई। हामीसँग सुनिल सर र यहाँलाई मोमेन्टो प्रदान गरिदिनु हुन हाम्रा अध्यक्ष महोदयलाई निवेदन गरेँ। र हामीले किताब पनि गर्ने थियौँ र किताब चाहिँ अघि नै हामीले गऱ्यौँ भनेर अहिले म स्मृति चिन्ह मात्र प्रदान गरिरहेका छौँ। यहाँले बहुमूल्य रचना दिएर हाम्रो यो कृति तयारी भएकोमा हामी आभार व्यक्त गर्दै यो स्मृति चिन्ह प्रदान गरिरहेका छौँ। र यहाँलाई यथास्थानमा।